बेलामा मधु भेट भो गैरीको मेलामा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पिर पार्यो। रोपाइँको बेलामा मधु भेट भो गैरीको मेलामा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पिर पार्यो। रोपाइँको बेलामा मधु भेट भो गैरीको मेलामा। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पिर पार्यो।
तिमीलाई देखे खाए झैँ पेट भयो, धानमा रोपाइ थियो र
ए मलाई पनि जिस्किने न्यु चाहिया, तिमीलाई पनि यही बेला बिउ चाहिया। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पिर पार्यो। जिस्किने न्यु चाहिया, तिमीलाई पनि यही बेला बिउ चाहिया। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले बाटो पिर पार्यो। जिस्किने न्यु चाहिया।
खेल्या मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। मैना क्यान्ट्रील्या कहिले खेल्छौ असारमा नखेल्या मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर मार्यो। मैना क्यान्ट्रील्या कहिले खेल्छौ असारमा नखेल्या मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो।
हे थाहा छ त्यसै पिरातीलाई नै मनी छ्याप्छु रिसाउन पाइन्न मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। पिरातीलाई नै मनी छ्याप्छु रिसाउन पाइन्न मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। पिरातीलाई नै मनी छ्याप्छु रिसाउन पाइन्न मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो।
ए पर्ख तिमलाई हिलोले नुहाइदिउँला, त्यही मौकामा गालामा नुहाइदिउँला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। हिलोले नुहाइदिउँला, त्यही मौकामा गालामा नुहाइदिउँला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। हिलोले नुहाइदिउँला, त्यही मौकामा गालामा नुहाइदिउँला। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो।
हे जीवैभरि हिलोले लासी त गर्न पाइन्न त्यस्तो बदमासी त मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। हिलोले लासी त गर्न पाइन्न त्यस्तो बदमासी त मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। हिलोले लासी त गर्न पाइन्न त्यस्तो बदमासी त मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो।
ए सोच मधु राम्रै भो जे भो त, मन परेकी मान्छे हौ के हो त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले पर्नु पिर पार्यो। राम्रै भो जे भो त, मन परेको मान्छे हौ के भो त। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो झ्यालले गाह्रो पर्ने नै निशोभा टाढैबाट छ्यापौला त्यसो भए मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो। पर्ने नै बेशोभा टाढैबाट छ्यापौला त्यसो भए मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो। पर्ने नै बेशोभा टाढैबाट छ्यापौला त्यसो भए मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो।
हे कति सधैँ वचनले घोच्ने हो जिस्काइरहने हो कि केही सोच्ने हो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो। वचनले घोच्ने हो जिस्काइरहने हो कि केही सोच्ने हो। मायाले मार्यो,
मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो। वचनले घोच्ने हो जिस्काइरहने मात्रै सोच्ने हो। मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो। मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पर्नु पिर पर्यो।
धेरै धेरै धन्यवाद। कस्तो लाग्यो दोहोरी? यहाँले साँच्चै रमाइलो गर्नुभयो। पर्ख तिमीलाई हिलोले नुहाइदिउँला, त्यही मौकामा गालामा नुहाइदिउँला। कति जानेको नियत आफ्नै भनी नगर ढिपी, शिरमा लाउन पाइन्न फुल नटिपी। वास्तवमै अत्यन्तै राम्रो शब्द चयन सहित साह्रै मिठो गाउनुभएको छ। दुवै पक्षलाई धेरै धेरै धन्यवाद छ। अब समन्वयका महिला शोभा कार्की र जुनगिरीका तर्फबाट सागर विशी गाउने तयारीमा हुनुहुन्छ। सुमन केसी, अबको दोहोरी पनि योभन्दा कम हुँदैन। यहाँले रमाइलो मानिरहनु भएको छ। मैले देखिरहेको छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कोषाध्यक्ष दोहोरी गायक दीपक खड्काको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आज हामीले संजोगले बद्री पङ्गेनीलाई पाएका छौँ। यो अवसर बिरलै जुड्छ। अत्यन्तै व्यस्त गायक हुनुहुन्छ अहिले नेपालको। यो मौकामा धेरै समय दिएर दोहोरी सुनिरहनु भएको छ। यस्तो मौकामा बद्री पङ्गेनीलाई फुत्काइयो भने ठुलो घाटा हुन्छ। यहाँहरूको अपेक्षा छ पक्कै पनि। यो दोहोरीको माहौल भएको हुनाले यतापट्टि रातो टी सर्ट लगाएर बस्नुभएको छ। यो कुर्ची रातो भएर उहाँहरूलाई त्यति मेसो पाइएको छैन, तर कुर्ची र टी सर्ट मिलेर खाली जस्तो देखिँदो रहेछ, तर यो त भरि छ। प्रीति आलेले बद्री पङ्गेनीसँग दोहोरी गाउने ठुलो धोको छ भन्नुभएको छैन। उहाँहरूको दोहोरी वास्तवमै ठुलो युद्ध जस्तै हुन्छ। मैले।